आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी यो साता दक्षिण एसियाका महत्त्वपूर्ण समाचारहरूबारे एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो साता विश्व बैंकले एउटा प्रतिवेदन सार्वजनिक गर्दै सन् 2018मा दक्षिण एसिया क्षेत्रको आर्थिक वृद्धि दर 6.9% हुने अनुमान गरेको छ। विश्व व्यापार पुनरुत्थानको कारणले गर्दा भारत 2018, 2019 तथा 2019 र 20 आर्थिक वर्षमा अर्थतन्त्रमा क्रमशः 7.3 र 7.5 प्रतिशतले वृद्धि हुने, 2018-19 आर्थिक वर्षमा पाकिस्तानको आर्थिक वृद्धि दर 5.8% हुने, बङ्गलादेशको आर्थिक वृद्धि दर 6.7% हुने र श्रीलङ्काको आर्थिक वृद्धि दर 5% हुने उक्त प्रतिवेदनमा उल्लेख छ। नेपालको मन्त्री परिषदको जनवरी 17 तारिकमा 7वटा प्रदेशका प्रमुख र अस्थायी राजधानी तोकेको छ। बैठकले विराटनगर, जनकपुर, हेटौडा, पोखरा, रूपन्देही, सुर्खेत र धनगढीलाई क्रमशः 7वटा प्रदेशको अस्थायी राजधानी तोकेको हो। 14 तारिकको समाचार अनुसार नेपालको मध्यपश्चिम क्षेत्रमा पर्ने जुनी चाँदे गाउँमा विगत 3 साता यता भाइरल फ्लूका कारणले 14 जनाको मृत्यु भएको छ। हालै नेपाल सरकारले स्वास्थ्य विभागका चिकित्सकहरूलाई त्यो गाउँमा पठाएर फ्लू फैलावट नियन्त्रणमा आएको छ। बङ्गलादेशको विदेश मन्त्रालयले जनवरी 16 तारिकमा एउटा विज्ञप्ति सार्वजनिक गर्दै बङ्गलादेश र म्यानमारले छलफल गरी 2 वर्षमा रोहिङ्ग्या शरणार्थीको समस्या सहमति गरेका छन्। सहमति अनुसार बङ्गलादेश र म्यानमारले तोकेको क्षेत्रमा बसोबास गराउने योजना अनुसार म्यानमारले अस्थायी आवास प्रदान गरेर चाँडै घर निर्माण गरी रोहिङ्ग्या शरणार्थीलाई बसोबास गराउने र म्यानमारका नागरिकलाई फेरि बङ्गलादेशमा फर्कन रोक्न म्यानमार सरकारले प्रतिबद्धता व्यक्त गरेको छ। भारतका स्थानीय सञ्चार माध्यमका अनुसार सन् 2017मा भारत भ्रमण गर्ने विदेशी पर्यटकको संख्या 1 करोडभन्दा बढी पुगेर गत वर्षको 88 लाख भन्दा निकैले वृद्धि भई अहिलेसम्मकै सबैभन्दा धेरै पुगेको छ। पर्यटनबाट भारतले 27 अर्ब अमेरिकी डलर आम्दानी गरेको छ। भारत पर्यटन ब्युरोका प्रमुख केजे अल्फोन्सले पर्यटन व्यवसायले सिर्जना गरेको रोजगारीको संख्याको दर 12% रहेको र सन् 2018मा यो अझै बढ्ने बताउनु भएको छ। धन्यवाद।